संसदबाट एमसीसी पास गर्न सत्तापक्षलाई प्रदीप ज्ञवालीको चुनौती। प्रस्ताव आएपछि हामी आफ्नो पोजिसन क्लियर गरौंला। एमसीसी नेपाललाई आवश्यक छ, जसरी पनि पास गराउनुपर्छ भन्दै मन्त्री कार्की। बीच बाटोमै साथ छोड्ने 10 भाइबारे नेपालको प्रतिक्रिया, फर्केर आए हुन्थ्यो। एमाले प्रचार विभाग 2 जेठमा फर्कियो, योगेश भट्टराईले सम्हाले जिम्मेवारी। देशको स्वाधीनता तथा अखण्डता सङ्कटमा परेको बेला पनि सरकार चुप बस्यो भन्दै भीम रावल। चीनले नेपाली भूमि मिचेको भन्दै लोसपा निकट लोकतान्त्रिक युवा सङ्घद्वारा विरोध प्रदर्शन। सरकारले छिमेकी राष्ट्रसँगको सम्बन्ध बिगार्न खोज्यो भन्दै आक्रोशमा ज्ञवाली। भोलि फेरि बस्ने गरी सकियो काङ्ग्रेस शीर्ष नेताको बैठक। मेटमणि चौधरीको नेतृत्वमा समाजवादीले बनायो लुम्बिनी प्रदेश कमिटी।
पछिल्लो 24 घण्टामा 2212 जनामा कोरोना संक्रमण पुष्टि, 33 जनाको मृत्यु।
डोजर टिप्पर खोलामा पस्नै नपाउने गरी विशेष कानून बनाउन सर्वोच्चको आदेश।
गोर्खामा निषेधाज्ञा भदौ 11 गतेसम्म थप, सार्वजनिक तथा निजी सवारी सञ्चालनमा रोक।
अब हेर्नुहोस् पूरा समाचार। आदरणीय दर्शकवृन्द नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ सिन्धुली.कम युट्युब च्यानल।
कोरोना कहरबीच दैलेखका विद्यालय धमाधम सञ्चालनमा, पाकिस्तानमा फँसेका नेपालीहरूको उद्धारको तयारी।
सदाका दिन जस्तै आज पनि विशेष खबर लिएर उपस्थित भइसकेका छौँ।
एमसीसीबारे प्रश्न पार्न प्रचण्डलाई दबाव।
दर्शकवृन्द, खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला।
हेटौडा अस्पतालमा आजदेखि अक्सिजन उत्पादन सुरु। अन्तत पत्रकार रवि लामिछानेले सरकारलाई दिए कडा चेतावनी।
यदि च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला।
बौद्ध राष्ट्रिय राज्य स्थापनाका लागि सङ्घर्ष गर्ने राजेन्द्र महन्तको चेतावनी। कुमार भन्छन्, म फेरि प्राधिकरणमा नायक भए राम्रो हुन्थ्यो।
दर्शकवृन्द, कहाँबाट हेर्दै हुनुहुन्छ देश तथा विदेशबाट, त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरेर हाम्रो यो मेहनतलाई एउटा लाइक र सेयर पनि गरिदिनुहोला।
सुजिता प्रकरण, भण्डारी परिवारलाई सामाजिक बहिष्कार गरिएको भन्दै सम्बन्ध सुमधुर गराइदिन सुझी। नेपाल वायुसेवा निगमको जहाज अफगानिस्तान जाने तयारी, सुनचाँदीको कतिमा हुँदैछ कारोबार।
नेकपा एमालेका स्थायी कमिटी सदस्य प्रदीप कुमार ज्ञवालीले आफूहरूको सहयोग बिना संसदबाट एमसीसी पास गर्ने चुनौती दिएका छन्।
दर्शकवृन्द नमस्कार, सदाको जस्तै देश विदेशका एकदमै महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ।
शुक्रबार काठमाडौँमा आयोजित नयाँ सरकारको कूटनीतिक अभिमुखीकरण सम्भाव्य विश्लेषण विधेयक विचार गोष्ठीमा नेता ज्ञवालीले वर्तमान सरकारसँग बहुमत रहेकाले प्रतिपक्षी दलको सहयोग बिना एमसीसी संसदबाट पास गर्न चुनौती दिएका हुन्।
पुरा जानकारी पाउन भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाई यस च्यानलसँग जोडिरहनुहोला। यहाँहरूमा यो पुरा जानकारी।
विगतमा एमाले नेतृत्वको सरकारले एमसीसी पास गर्न खोज्दा वर्तमान सत्ता गठबन्धनकै दलहरूले सडकमा आगो बालेको भन्दै उनले सम्झौता गलत भए किन सम्झौता गरेको भन्ने प्रश्न समेत गरे।
अब सुरु गरौँ समाचार विस्तारमा। सुरु गरौँ कोरोनाको अपडेटबाट। नेपालमा पछिल्लो 24 घण्टामा 2212 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ।
उनले सम्झौता सही थियो भने संसदबाट पास गर्न किन रोकिएको हो भन्ने प्रश्न पनि गरे।
स्वास्थ्य मन्त्रालयका अनुसार बितेको 24 घण्टामा 12,106 जनामा गरिएको परीक्षणमा 2212 जना संक्रमण पुष्टि भएको हो।
नेता ज्ञवालीले एमसीसीलाई आन्तरिक राजनीतिको किचलोको विषय बनाउन नहुने बताए।
सोही अवधिमा 33 जनाको मृत्यु भएको छ।
यसले छिमेकी राष्ट्रहरूमा देशको विश्वसनीयतालाई कमजोर बनाउने तर्क राखे।
यससँगै देशभर संक्रमितको कुल संख्या PCR विधिबाट गरिएको परीक्षणमा 7,32,272 र एन्टिजेन विधिबाट गरिएको 75,130 जना संक्रमण पुष्टि भएको छ।
उनले सरकारको लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई समस्याको रूपमा लिएको भन्दै सीमा समस्या नै नभएको चीनसँग पनि सीमा समस्या देखाएर सम्बन्धमा चिसोपन निम्त्याएको काम गरेको बताएका छन्।
संक्रमितमध्ये हालसम्म 6,82,682 जना संक्रमण मुक्त भएका छन् भने मृतकको संख्या कुल 10,291 पुगेको छ।
नेता ज्ञवालीले दुवै छिमेकी राष्ट्रहरूसँग सन्तुलित र परिपक्व सम्बन्ध राखेर अघि बढाउनु पर्ने पनि बताएका छन्।
अब सुरु गरौँ अर्को प्रसङ्ग। गोर्खामा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालयले थप कडाई गर्दै निषेधाज्ञा लम्ब्याएको छ।
कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले देशको विकास र समृद्धिका लागि एमसीसी आवश्यक रहेको बताउनु भएको छ।
आइतबार बसेको जिल्ला कोभिड व्यवस्थापन समितिको बैठकले भदौ 1 गते राति 12 बजेदेखि 11 गतेसम्म निषेधाज्ञा थप कडाई गरेको हो।
कोशी टम्पुमा प्रकृति संरक्षण कोष मातहतको कोशी टम्पु संरक्षण केन्द्रको कार्यालय उद्घाटन गर्न सुनसरी पुग्नुभएका मन्त्री कार्कीले एमसीसी देशको विकास र समृद्धिका लागि आवश्यक रहेको बताउनु भएको हो।
जिल्लामा कोरोना संक्रमणको दर बढेकाले निषेधाज्ञामा थप कडाई गर्नु परेको प्रमुख जिल्ला अधिकारी शालिग्राम शर्मा पौडेलले बताए।
उहाँले दलीय खिचातानीले एमसीसी ओझेल पर्ने सम्भावना बढाएको भन्दै जसरी भए पनि संसदबाट पास गराउनु पर्ने बताउनु भएको छ।
यसअघिको बैठकबाट सोही साउन 32 गतेसम्म निषेधाज्ञा जारी गरेका थियौँ। उनले भने, आज बैठक बसेर भदौ 11 गतेसम्म लम्ब्याउने निर्णय भयो।
उहाँले एमसीसी विकास परियोजना भएकाले यसको विषयमा राजनीतिक गर्न नहुने उल्लेख गर्नुभयो।
थप गरिएको अवधिमा निषेधाज्ञामा कडाई गरिने उनले जानकारी दिए।
एमसीसी संसदबाट पास गराउनका लागि सबैबीच सहमतिको खाँचो रहेको मन्त्री कार्कीले बताउनुभयो।
उनका अनुसार दैनिक उपभोग्य खाद्यमा तरकारी, फलफुल, माछा, मासु, कृषिजन्य बिउ बिजन र निर्माण सामग्री बिक्री वितरण गर्ने पसलसँगै वर्कसप बिहान 5 बजेदेखि 10 बजेसम्म मात्र खोल्न पाइनेछ।
मन्त्री कार्कीले असोज 4 गते बस्ने संसद बैठकले बजेटको विषय अघि बढाउने बताउनुभयो। संसदभित्रको गतिरोध हटाउने विषयमा प्रमुख प्रतिपक्षीय दलका नेता केपी शर्मा ओलीसँग छलफल जारी रहेको भन्दै उहाँले केही दिनभित्रै राजनीतिक निकास निस्कने विश्वास व्यक्त गर्नुभयो।
यी बाहेकका अन्य सबै पसलहरू भने बन्द रहनेछ। औषधि र पेट्रोल पम्प भने 24 घण्टा खुल्ला रहनेछ। बैंकले गरेको निर्णय अनुसार सहकारी, लघुवित्त, बिमा कम्पनी लगायतका वित्तीय संस्थाको सेवा प्रवाह बन्द हुनेछ।
चीनले नेपाली भूमि मिचेको भन्दै लोकतान्त्रिक समाजवादी पार्टी निकट लोकतान्त्रिक युवा संघले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ।
बैंकको हकमा गोर्खा नगरपालिकाभित्रका बैंकले सम्पर्कको आधारमा आकस्मिक सेवा मात्र प्रवाह गर्न पाउनेछ।
हुम्लामा चीनले नेपाली सीमामा अतिक्रमण गरेको भन्दै साङ्केतिक रूपमा विरोध गरिएको संघले जनाएको छ।
अत्यावश्यक सेवा बाहेकका अन्य सरकारी तथा गैर सरकारी कार्यालयहरूले सेवा पनि ठप्प हुने भएको छ।
प्रदर्शनमा उत्रिएकाहरूले नेपालको सीमा रक्षा गर्न सरकारको ध्यान आकर्षण गराएका थिए।
स्वास्थ्य सुरक्षा, खानेपानी, विद्युत, सञ्चार, औषधि तथा औषधिजन्य उत्पादन तथा बिक्री वितरण लगायतका अत्यावश्यक सेवाहरू भने बन्द नहुने बताएको छ।
प्रदर्शनमा उत्रिएकाहरूले चीनद्वारा अतिक्रमित नेपाली भूमि फिर्ता गर, हुम्ला जिल्लामा रहेको 12 नम्बर पिल्लर सार्न पाइँदैन लगायतका प्लेट कार्ड प्रदर्शन गरेका थिए।
भौतिक रूपमा उपस्थित भई हुने पठन पाठन, परीक्षा लगायतका शैक्षिक गतिविधि गर्न पनि रोक लगाएको छ।
संघका अध्यक्ष रञ्जित कुमार सिंहले चीनले नेपाली भूमि अतिक्रमण गर्दा पनि सरकार मौन रहेको भन्दै विरोध प्रदर्शन गरिएको जानकारी दिए।
अब सुरु गरौँ अर्को प्रसङ्ग। दैलेखमा विद्यालय सञ्चालन गरी पठन पाठन सुरु भएको छ। कोरोना भाइरस कोभिड-19 संक्रमणको जोखिमका कारण लामो समयदेखि बन्द रहेका विद्यालयहरू सञ्चालनमा आउन थालेका छन्।
संघले नेपालको सीमा रक्षाका लागि निरन्तर खबरदारी गर्न जनाएको छ। चीन र नेपालको सीमा भएको विषयमा अध्ययन गर्न सरकार पनि सीमा अध्ययन समिति बनाएको छ।
जिल्लाको नारायण नगरपालिकाले पठन पाठन सुरु गरिसकेको छ।
नेकपा एमालेका उपाध्यक्ष भीम रावलले देशको स्वाधीनता तथा अखण्डता सङ्कटमा परेको बेला वर्तमान सरकार चुपचाप बसेको बताएका छन्।
नगरपालिकाले साउन 22 गतेदेखि नै सामुदायिक तथा निजी विद्यालय सञ्चालनमा ल्याएको हो। विद्यालय बन्द भएको अवस्थामा जिल्लाको दुईवटा सामुदायिक रेडियो, रेडियो ध्रुवतारा र रेडियो ज्वालाबाट कक्षा सञ्चालन गरेको नगरपालिकाले विद्यालय सञ्चालन गरेको हो।
नेपालीलाई तुइन काटेर नदीमा फालियो, अनधिकृत रूपमा नेपाली आकाशमाथि हेलिकप्टर उडाइयो, एमसीसी पास गर्न दबाब दिँदै नेताको दैलो चहारियो, तर यसका विरुद्ध कुनै ठोस कार्य भएन।
स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर विद्यालय सञ्चालन गरिएको नारायण नगरपालिकाका शिक्षा शाखा संयोजक हिमालय जङ शाहले बताए।
उनले थपे। लिपुलेक, लिम्पियाधुरा, कालापानीलाई सरकारले यो समस्या हो भन्यो।
लामो समयदेखि बन्द रहेका नगरपालिकाभित्रका 38वटा सामुदायिक विद्यालयमा पठन सुरु गरिएको शाहको भनाइ छ।
उनले संसदको अवरोध खुलाउन सत्तापक्षले कुनै पहल नगरेको पनि बताए। वर्तमान सरकार तथा सत्ता साझेदार सांसदहरूले अवरोध समाधान गर्नुभन्दा पनि पेलेरै अघि बढ्न खोजेको रावलले आरोप लगाए।
पूर्ण रूपमा स्वास्थ्य मापदण्ड अपनाएर विद्यालय सञ्चालनमा ल्याएका छौँ। शाहले भने, विद्यार्थीहरूलाई स्वास्थ्य सामग्रीहरू, मास्क, सेनिटाइजर व्यवस्थापन गर्नका लागि हरेक विद्यार्थीलाई 200 रुपैयाँका दरले विद्यालयबाट रकम उठाएका छौँ।
2 महिना बितिसक्दा समेत मन्त्रीमण्डलले पूर्णता नपाउनु अर्को विडम्बना भएको रावलले बताए। हवस् त दर्शकवृन्द, अहिलेलाई समाचार यति नै।
स्वास्थ्य सावधानी अपनाएर एउटा बेन्चमा 2 जना विद्यार्थी राखेर पठन पाठन सुरु गरेको नारायण नगरपालिका 8 स्थित सरस्वती मावि तर्ताङ्गा।
फेरि पनि विशेष विशेष अपडेट लिएर उपस्थित हुनेछौँ। हामीलाई हेर्दै र सुन्दै गर्नुहोला। नमस्कार।